ईश्वर अर्थात् परमेश्वरका स्वभावहरू चाहिँ थुप्रै हुन सक्छन्, तर ती स्वभावहरूमध्ये तपाईँको बिचमा म तीनवटा स्वभाव बताउन गइराखेको छु। परमेश्वर चाहिँ एकदमै प्रेमिलो परमेश्वर हुनुहुन्छ, जोसँग चाहिँ थुप्रै असल असल स्वभाव चाहिँ मानिसहरूका निम्ति छन्। तीमध्ये तीनवटा यस प्रकार छन्। नम्बर 1, गड is good. परमेश्वर सधैँ असल हुनुहुन्छ। पहिलो कोरिन्थी 16:34 मा हामीले पढ्यौँ भने त्यहाँनिर परमेश्वर असल हुनुहुन्छ भन्ने कुराहरू चाहिँ लेखिएको हामी पाउँदछौँ। दोस्रो स्वभाव के हुन आउँछ भने गड is gracious, परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ। तेस्रो नम्बरमा छ God is faithful throughout the generation. उहाँ पुस्तादेखि पुस्तौँसम्मदेखि उहाँ हाम्रो बिचमा, मानिसहरूका बिचमा चाहिँ विश्वासयोग्यको परमेश्वर हुनुहुन्छ, जसले जे बोल्नुहुन्छ उहाँले गर्नुहुन्छ, जे सोच्नुहुन्छ उहाँले त्यो कुराहरू चाहिँ प्रकट गर्नुहुन्छ। मानव जातिका निम्ति उहाँले चाहिँ आफ्ना स्वभावहरू चाहिँ धेरै देखाउनु भएको छ। तीमध्ये तीनवटा स्वभावले पनि हाम्रो जीवनमा थुप्रै आशिषहरू चाहिँ, थुप्रै बाटोहरू चाहिँ परमेश्वरलाई चिन्न सक्ने तीनवटा यी गुणहरूबाट पनि हामी उहाँलाई चिन्न सक्छौँ, देख्न सक्छौँ, अनुभव गर्न सक्छौँ। Thank you.